काठमाडौँ नेपालको राजधानी, जहाँ पशुपतिनाथ, बौद्धनाथ, स्वयम्भूनाथ लगायतका विभिन्न देवालयहरू छन्। यही काठमाडौँ जसलाई ऐतिहासिक, पुरातात्विक र मन्दिरै मन्दिरको सहर भनेर चिनिन्छ। यही काठमाडौँ सहरभित्रको एउटा सुन्दरता श्री बौद्धनाथ। विश्वका विभिन्न देशहरूबाट आउने धार्मिक पर्यटकहरू र अन्य पर्यटकहरूले रुचाएको श्री बौद्धनाथ। यो बौद्धनाथ स्तूपाबाट हामी हजुरहरूलाई आज अर्को एउटा बौद्ध स्तूपा भ्रमण गराउँदैछौँ। श्री बौद्धनाथबाट करिब 40 किलोमिटरमा अवस्थित एउटा सुन्दर स्थान काभ्रे जिल्लाको नमोबुद्धको आज हामी भ्रमण गर्नेछौँ। काभ्रे जिल्ला नमोबुद्ध नगरपालिकामा अवस्थित यो प्राकृतिक मनोरम स्थल पर्यटकहरूको उत्तम गन्तव्य हो। काठमाडौँबाट करिब 40 किलोमिटरको यात्रा गरेर हामीले यो भिडियो सामग्री तयारी गरेका छौँ।
समादरणीय दर्शकवृन्द, आज हामी नेपालको राजधानी काठमाडौँबाट काठमाडौँकै छिमेकी जिल्ला काभ्रे जिल्लामा अवस्थित ऐतिहासिक धार्मिक पर्यटकीय स्थल नमोबुद्धसम्मको यात्रा गर्दैछौँ।
काठमाडौँ भक्तपुर हुँदै हुँदै हामी काभ्रे जिल्ला प्रवेश गर्नेछौँ। समय र साधनको अनुसार विभिन्न बाटोहरूलाई प्रयोग गरेर बनेपासम्म पुग्न सकिन्छ। हामीले भने भक्तपुर हुँदै हुँदै भित्रको वैकल्पिक मार्गलाई रोज्यौँ। भक्तपुरका विभिन्न मठ मन्दिरहरूको अवलोकन भ्रमण गर्दै गर्दै हामी बनेपातर्फ अघि बढ्नेछौँ।
भक्तपुर सूर्यविनायक सागा हुँदै यात्रा गर्ने मूल सडक
निर्माणाधीन भएको कारणले हामीले भित्री बाटो नै रोज्यौँ। भक्तपुरबाट नालाको भित्री बाटो हुँदै नाला गुम्बाको अवलोकन गरेर हामी बनेपा बजार पुग्छौँ। सडक निर्माणाधीन छ, त्यसैले बाटो पनि धुलाम्मे छ। हामी बाटो छिचोल्दै छिचोल्दै तिन्दो बाटो चोक पुग्छौँ। सार्वजनिक यातायातमा यात्रा गर्नेहरूले अब यहाँबाट साधन फेर्नुपर्छ। बनेपा तिन्दो बाटो चोकबाट थोरै भित्र गएपछि नमोबुद्ध जाने गाडी लाग्ने बस स्टप छ।
हजुरहरू काठमाडौँबाट सार्वजनिक यातायातमा आउँदै हुनुहुन्छ भने हजुरहरू बनेपामा झर्नुहुन्छ। बनेपामा झरेपछि यो बनेपाको बस पार्कमा चाहिँ दाप्चा, तल्लो हटिया, बरबोट, नमोबुद्ध जाने गाडी पाइन्छ। यो गाडीमा चढेर चाहिँ हजुरहरू आफ्नो यात्रा अगाडि बढाउन सक्नुहुन्छ।
बनेपा काभ्रेपलाञ्चोक जिल्लामा अवस्थित एक सुन्दर र विशाल सहर हो। सिन्धुपाल्चोक, सिन्धुली, काभ्रेपलाञ्चोक लगायतका अन्य जिल्लाहरूको प्रमुख सहर अथवा बजार भनेर चिन्ने यो बनेपा सहर भव्य र विशाल छ। बनेपा सहर प्राचीन व्यापारिक केन्द्रमा पर्ने भएकाले नेपालको इतिहासमा यो बनेपा सहर, यो बनेपा बजार अत्यन्तै समृद्ध बजारको रूपमा पनि मानिन्छ। सार्वजनिक यातायातबाट यात्रा गर्दा बनेपा, धुलीखेल, बतासे, काभ्रे भन्ज्याङ हुँदै हुँदै यात्रा तय हुन्छ। हामी भने आफ्नो व्यक्तिगत साधनमा पनौती तर्फबाट अगाडि बढ्नेछौँ।
हाम्रो चाहिँ काठमाडौँको बौद्धदेखि सुरु भएको यात्रा अहिले हामी पनौती भन्ने ठाउँमा आइसकेका छौँ। पनौती बस पार्क हामी आइपुगेका छौँ। अब यहाँबाट नमोबुद्ध जानको लागि चाहिँ हामी पहिला पनौती बस पार्क पुग्छौँ, त्यसपछि हामी यहाँबाट लेफ्ट, यो हो पनौती बस पार्क।
पनौती बजारबाट बेथानचोक, कुसादेवी, नमोबुद्ध जाने बाटोहरू छुटिन्छन्। यहाँबाट देब्रेतर्फ जाने बाटो नमोबुद्धतर्फ जान्छ। उही देब्रेतर्फको बाटो लागेर हामी सुनथान, इटे फाँट हुँदै हुँदै शङ्खुफेदी पुग्दछौँ। यात्रा जति अगाडि बढ्यो उति आनन्द बढ्दै जान्छ। यहाँबाट हरियाली र सुन्तलाका भव्य ठुला ठुला बगैँचाहरू देख्न पाइन्छ। शङ्खुफेदीबाट अगाडि लाग्ने बित्तिकै एउटा भव्य ठुलो स्वागतद्वारले आगन्तुकलाई स्वागत गर्दछ। यहाँहरूलाई नमोबुद्ध नगरपालिकामा हार्दिक स्वागत गर्दछौँ। पैदल यात्रा गरेर नमोबुद्ध पुग्न चाहनेहरूका लागि शङ्खुफेदीमा आफ्नो साधनलाई राखेर यो बाटो हुँदै करिब 20 देखि 30 मिनटको यात्रामा नमोबुद्ध पुग्न सकिन्छ। हामीले भने सडकबाट नै यात्रा गरेर केवल 5 देखि 7 मिनटभित्र नै नमोबुद्ध प्रवेश गर्यौँ। हामी पहिले नमोबुद्धको मूल स्थान तल्लो नमोबुद्धको यो गुम्बामा प्रवेश गर्यौँ।
काठमाडौँबाट करिब 1 घन्टा 30 मिनटको यात्रापछि हामी नमोबुद्धको यस मुख्य मन्दिर परिसरमा आइसकेका छौँ। यो मुख्य मन्दिर परिसर चाहिँ एकदमै पुरानो पुरातात्विक स्थान रहेको छ। यसपछि हामी माथि गुम्बाहरू पनि घुम्नेछौँ। तपाईँहरू पनि सँगसँगै घुम्नुहोला।
नेपाल, भारत, चीन, भुटान लगायतका विभिन्न देशहरूबाट बौद्ध धर्मावलम्बीहरू आस्था र विश्वासको केन्द्रको रूपमा नमोबुद्ध भ्रमण गर्ने गर्दछन्। भगवान गौतम बुद्धका अनुयायीहरू आज पनि गौतम बुद्धको उपदेशलाई पालना गरिरहेका छन्। सत्य बोल्नु, अहिंसामा लाग्नु, प्राणीमाथि दया गर्नु लगायतका विभिन्न भगवान गौतम बुद्धका उपदेशहरू आज पनि यहाँ जीवितै छन्। नमोबुद्धको महिमा र वर्तमान अवस्थाबारेमा हाम्रो टिमले यहाँका स्थानीयहरूसँग संवाद गरेको छ।
नमस्ते, म अमृत लामा। यहाँको अब विशेषता चाहिँ के छ भने ऐतिहासिक विशेषता चाहिँ यो चाहिँ गौतम बुद्धको अघिल्लो जन्मसँग रिलेटेड छ। यहाँ चाहिँ गौतम बुद्धको अघिल्लो जन्ममा राजकुमार महासत्व चाहिँ उहाँ हुँदाखेरि उहाँले चाहिँ आफ्नो शरीर दान दिएर चाहिँ एउटा बगिनी र उनका 5वटा डमरहरूलाई बचाएको चाहिँ उहाँको इतिहास छ भनौँ न होइन। त्यही पुण्यले गर्दाखेरि चाहिँ तपाईँको लुम्बिनीमा चाहिँ पछिको जन्ममा चाहिँ जन्म लिनुभयो। अब यहाँ यो ठाउँ चाहिँ तपाईँको एउटा त्यो पनि भयो, एउटा वातावरणको हिसाबले एकदमै अनुकूल, एकदमै अब राम्रो भनौँ न, ती कुराहरू छ। अनि फेरि काठमाडौँबाट पनि तपाईँको एकदमै छोटो दूरीमा एक दिनको लागि, दुई दिनको लागि चाहिँ एकदमै घुम्नको लागि एकदम राम्रो ठाउँहरू पनि छ त्यसको लागि चाहिँ।
यहाँबाट तल्लो नमोबुद्ध हुँदै माथिल्ला गुम्बाहरूमा जान सकिन्छ। यहाँबाट अत्यन्तै प्राकृतिक र सुन्दर दृश्यको अवलोकन गर्दै गर्दै हामी अगाडि बढ्नेछौँ। बनेपाबाट धुलिखेल, काभ्रेपलाञ्चोक, फुलबारी हुँदै सार्वजनिक यातायातमा यात्रा गर्दा नमोबुद्ध चोक आइपुगिन्छ। नमोबुद्धबाट मूल सडक नछाडी गए स्यामपाटी, दाप्चा लगायतका स्थानहरू पुगिन्छ। यहाँबाट हामी दाहिनेतर्फ लाग्नेछौँ। दाहिनेतर्फको यो सानो बाटोले हामीलाई अत्यन्तै मनमोहक र अत्यन्तै ठुलो गन्तव्यमा पुर्याउँदैछ। पुनः एकबार स्वागतद्वारले भव्य स्वागत गर्दछ। अब भने हामी नमोबुद्धको मुटु स्थानमा पुग्दछौँ। बौद्ध धर्म, त्रिपिटक र बौद्ध दर्शनको गहन अध्ययन गर्ने बौद्ध भिक्षुकहरूको पनि यहाँ दर्शन हुन्छ। स्तूप शैली, तिब्बती गुम्बा शैली र आधुनिक शैलीमा निर्माण भएका विभिन्न गुम्बाहरूमा गरिएको कलाकारिताले हामी सबैको मनमोहक गर्दछ। यहाँका भित्ताहरूमा कुदिएका प्रत्येक अक्षरमा अनेक अर्थ लुकेका छन्। घाइते र अशक्त भएर लडेकी भोकाएकी बाघिनी र उसका डमरूलाई भगवान गौतम बुद्धले आफ्नै मासु काटेर खिलाउनु भएको र उहाँले आफ्नो दयाको गुण प्रस्तुत गर्नुभएको भन्ने पनि यस स्थानको किंवदन्ती छ।
काठमाडौँ अथवा राजधानीका आसपासका क्षेत्रहरूबाट आफ्नो काम कर्तव्यबाट दिक्क भएर विश्राम गर्ने इच्छा गर्दै हुनुहुन्छ भने नमोबुद्ध यहाँहरूका लागि छोटो र अत्यन्तै उपयुक्त गन्तव्य हुन सक्छ। बौद्ध दर्शन, बौद्ध धर्म र बौद्ध धर्मावलम्बीहरू सम्बन्धी विभिन्न अनुसन्धान र ज्ञान लिनको लागि पनि नमोबुद्ध एक उत्तम गन्तव्य हुन सक्ला। सुन्दर, शान्त अनि मनोरम नमोबुद्ध त घुमियो। यसै दिन समय रहेछ र मन भएछ भने दाप्चा बजार पनि घुमिहाल्नुहोस् है त। दाप्चा बजार पनि काभ्रेपलाञ्चोक जिल्लाको एक दिव्य इतिहास बोकेको व्यापारिक केन्द्र हो। एक समयको अत्यन्तै प्रसिद्ध र चलायमान बजार भए पनि अहिले भने दाप्चा बजार सुनसान छ। तर यहाँका इतिहासहरू दर्शनीय छन्। हजुरहरू पनि अवश्य नै पुग्नु नै हुनेछ। हामी पनि स्याम्पाटी चोक हुँदै हुँदै दाप्चातर्फ अगाडि बढ्यौँ। यस भिडियो श्रृङ्खलामा भने हामीले हजुरहरूलाई यहीँसम्मको यात्रा गरायौँ। आगामी दिनहरूमा अन्य श्रृङ्खलामा दाप्चा बजार लगायत अन्य अन्य स्थानहरूको यस्तै भिडियो यात्रा गर्नको निमित्त हामीसँग जोडिएर रहनुहुनेछ।
काठमाडौँको बौद्धबाट काभ्रेपलाञ्चोक स्थित यस नमोबुद्ध परिसरसम्म हामीहरूले हजुरहरूलाई सँगसँगै यात्रा गरायौँ। यो भिडियो कस्तो लाग्यो हजुरहरूले प्रतिक्रिया अवश्य दिनु नै हुनेछ। यस्तै यस्तै अन्य अन्य भिडियोहरूसँग जोडिएर रहनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको यस भिडियो श्रृङ्खलाबाट म भगवान आचार्य सहित हाम्रो सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार, धन्यवाद, जय नेपाल।